ॐ उद्यतभानुसहस्रकान्तिमरुणक्षौमां शिरोमालिकां रक्तालिप्तपयोधरां जपवटीं विद्यामभीतिं वरं हस्ताब्जैर्दधतीं त्रिनेत्रविलसद् वक्त्रारविन्दश्रियं देवीं बद्धहिमां सुरत्नमुकुटां वन्दे रविन्दस्थितां। जय अम्बे, जय गौरी, जय माता भवानी, जय श्री पाथिभरा माता। आज पनि हजुरहरू समक्षमा उनै भगवती देवीको तेस्रो दिनको कथा लिएर म टीका पौडेल हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। ओम टिभी नेपालको माध्यमद्वारा ओम टिभी नेपाल युट्युब च्यानलमा हजुरहरू समक्षमा हामीले यसरी कथाहरू राखिरहेका छौँ, भगवतीको महिमा राखिरहेका छौँ। र विशेष आजको दिनमा हामीले प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकम यसरी भनिन्छ। आज चन्द्रघण्टा नाम गरेकी देवीको हामीले पूजा गर्दछौँ, जो दुर्गा माताकै रूपको रूपमा हामीले पूजा गर्छौँ, यानि कि दुर्गा माता नै चन्द्रघण्टा हुनुहुन्छ यसरी भनिन्छ। र उहाँको पूजा गर्ने मन्त्र के रहेको छ, बीज मन्त्र के रहेको छ, त्यो पनि हजुरहरू समक्षमा राखिनेछ भने उहाँको स्वरूप कस्तो रहेको छ जुन तेस्रो दिनमा हामीले पूजा गर्छौँ र उहाँको स्वरूपका बारेमा पनि हामीले जान्न जरुरी छ र विस्तृत कथा हजुरहरू समक्षमा राखिनेछ। हामीले तेस्रो अध्यायमा उपस्थित भइसकेका छौँ, जुन दुर्गा सप्तशती जसलाई चण्डी भनिन्छ, यही दुर्गा सप्तशती चण्डीकै हामीले कथा गरिरहेका छौँ, उनै भगवतीको महिमा गाइरहेका छौँ। र हजुरहरूलाई पनि भगवतीको आशीर्वाद मिलोस्, कृपा मिलोस् र सबैलाई सुख शान्ति समृद्धिको कामना गर्दै भगवतीसँग यही आशीर्वाद माग्दै अब हामी कथातर्फ अगाडि बढ्छौँ। अब आज हामीले जुन तेस्रो दिनमा चन्द्रघण्टा नाम गरेकी देवीको हामीले पूजा गर्छौँ, चन्द्रघण्टा भगवतीको कृपा प्राप्त भएमा साधकहरूको कष्ट निवारण हुन्छ। साधक सिंह जस्तै पराक्रमी तथा निर्भय हुने गर्दछन् साधकहरू तथा घन्टीको ध्वनिले साधकलाई प्रेत बाधाबाट रक्षा हुने पौराणिक मान्यता पनि रहेको छ। अब चन्द्रघण्टा जो शब्द रहेको छ, चन्द्र र घण्टा मिलेर बनेको छ। मस्तकमा घन्टीको जस्तै आकारको अर्धचन्द्र भएको कारणले नवदुर्गाको तेस्रो अवतारलाई चन्द्रघण्टा भनिएको हो। निधारमा अर्धचन्द्राकार चन्द्र स्वर्ण समान चम्किलो शरीर 10 हात भएकी युद्धको लागि सदैव तयार रहने सौम्य तथा शान्तिदायक उहाँ हुनुहुन्छ को चन्द्रघण्टा देवी। र आजको दिनमा हामीले पूजा गर्दा ओम देवी चन्द्रघण्टायै नमः यो मन्त्रले विशेष पूजा गरियो भने हामीलाई छिटो सिद्धि प्राप्ति हुन्छ। ओम ऐं ह्रीं क्लीं चन्द्रघण्टायै नमः यसरी नवरात्रिको तेस्रो दिनमा हामीले पूजा गर्नुपर्दछ। आफूले सकेको जुन पञ्चोपचार छ अथवा षोडशोपचारले जसरी भए पनि हामीले देवीलाई पूजा गर्न सक्दछौँ, यसरी यहाँनिर भनिएको छ। अब हामीले तेस्रो अध्यायको जुन ध्यान रहेको छ, यो ध्यानको अर्थ के रहेको छ त्यो अर्थ पनि राखिनेछ र कथालाई अगाडि बढाइराखिएको छ। ओम उद्यत भानु सहस्र कान्ति मरुण क्षौमां शिरोमालिकाम। अब यसको अर्थ हुन्छ उदयकालका सूर्यका सहस्र कान्ति जस्तो कान्ति भएको रातो साडी पहिरेकी, गलामा खप्परको मुण्डमाला लगाएकी, रक्तालिप्त पयोधरां जपवटीं विद्यामभीतिं वरं, दुवै स्तनमा रातो चन्दनले लेपिएकी, आफ्ना करकमलले जपमाला विद्या अभय तथा वर नामक मुद्रा लिएकी, अनि हस्ताब्जैर्दधतीं त्रिनेत्र विलसद् वक्त्रारविन्द श्रियं, तीन नेत्र भएकी मुखारविन्दले शोभिएकी, अर्धचन्द्र र रत्नले जडिएको मुकुट लगाएकी, देवीं बद्धहिमां सुरत्न मुकुटां वन्दे रविन्द स्थितां। यसरी अर्धचन्द्र र रत्नले जडिएको मुकुट लगाएकी कमलको आसनमा बसेकी देवीलाई म प्रणाम गर्दछु। यसरी हामीले ध्यान गर्दछौँ र ध्यान गर्नुपर्दछ। अगाडि गएर यहाँ फेरि ऋषिले भन्नुहुन्छ, निहन्यमानं तत्सैन्यमवलोक्य महासुरः। दैत्य सेनाको विनाश भएको देखेर सेनापति चिक्षुर साह्रै रिसाई स्वयं अम्बिका देवीसित युद्ध गर्न लाग्यो। अब मेरु पर्वतमा मेघले जलवर्षा गरे जस्तै गरी त्यस असुरले समरमा बाण वर्षा गर्न लाग्यो। ल हेर्नुहोस् त, देवीमाथि यहाँ धेरै असुरहरू खनिएका छन्। हामीले हिजैदेखि यो कथा श्रवण गरिरहेका छौँ। तस्य छित्वा ततो देवी लीलयैव सरोत्करान्। अनि देवीले आफ्ना बाणले त्यसका बाण समूह सहजै काटेर त्यसका घोडा र सारथी पनि मारिदिन्। हेर्नुहोस् त देवीको पराक्रम। जघान तुरगान बाणैर्यन्तारं चैव वाजिनाम्। त्यसको जो धनुष थियो नि, धनुष र अल्गो ध्वजा पनि तत्काल काटिदिन्। कसले? उनी देवीले। चिच्छेद च धनुः सद्यो ध्वजं चाति समुच्छ्रितम्। धनुष काटिएपछि पर्राका पर्रा बाण वर्षाले त्यसको अङ्गमा छिया छिया पारिदिन् देवीले। देवी त्यस्ती शक्तिशाली। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, धनुष रथ घोडा र सारथी नष्ट भएको त्यो विरथी असुर तब त्यो समयमा ढाल तरवार लिएर ती देवीलाई मार्न यसरी अब देवीतिरै दौडियो दौडियो दौडिएर आयो। अब त्यो असुर तीक्ष्ण तीखो धार भएको खड्गले सिंहको शिरमा प्रहार गर्यो दैत्यले। तत्काल देवीको बायाँ बाहुमा पनि बडो वेगले हान्दो भयो। हे राजन, दैत्यको खड्ग देवीको बाहुमा लाग्न साथ टुक्रा टुक्रा भएर भूमिमा खस्यो। हेर्नुहोस् है, देवीको पाखुरा, देवीको बाहु नि त्यति शक्तिशाली, त्यति बलियो। ल त्यो दैत्यको तरवार पनि टुक्रा टुक्रा भयो। अनि त्यो झन रिसाएर राता राता आँखा पारी हातमा शूल लियो। अब त्यस पछाडि अब तरवार त भाँचियो, शूल लियो। अनि भद्रकालीमाथि त्यो शूल त्यस डरलाग्दो असुरले प्रहार गरिदियो। ल हेर्नुहोस्, त्यो शूल आकाशबाट झर्ने सूर्यमण्डल जस्तै आफ्नो तेजले प्रज्वलित हुँदो भयो। त्यो शूल आफूतिर आउन लागेको देखेर देवीले पनि शूल प्रहार गरिदिन्। त्यस शूलले दैत्यको त्यो शूल 100 करोडौँ टुक्रा भएर पृथ्वीमा खस्यो। हेर्नुहोस्, धुलो पिठो भयो नि। अब हेर्नुहोस्, 100 करोडौँ टुक्रा भनेको यहाँ हो त। साथै महादैत्य चिक्षुर पनि मरेर भूमिमा ढल्यो। ल मर्यो अब त्यो चिक्षुर पनि। महिषको त्यो सेनापति मरेपछि देवताहरूलाई पीडा दिने चामर हात्तीमा चढेर आयो। अब त्यस पछाडि अब चामर भन्ने जुन राक्षस थियो नि असुर, त्यो आयो फेरि अब वीर एकदम। अनि उसले पनि देवीका उपर शक्ति छोड्यो। तब त्यस शक्तिलाई अम्बिकाले तुरुन्तै हुङ्कारले फटकारी शक्तिहीन पारी भुइँमा गिराइदिन्। देवी पनि कहाँ कम्की हुनुहुन्छ र, भुइँमा गिराइदिनु भयो। चामरले आफ्नो शक्ति विफल भएको यसरी भएर गिरेको देखेर रिसाई देवीमाथि शूल प्रहार गर्यो। त्यस पछाडि उसले शूल प्रहार गरिदियो, तर देवीले त्यसलाई पनि आफ्नो बाणले काटिदिनु भयो। ततः सिंह समुत्पत्य गज कुम्भान्तरे स्थितः। ल हेर्नुहोस्, त्यस पछाडि अब यहाँ कस्तो भइरहेको छ भने अब त्यस पछाडि यहाँनिर देवीको वाहन सिंह उफ्रेर हात्तीको मस्तकमा रह्यो। त्यस पछाडि र दैत्यसित बलपूर्वक बाहुयुद्ध गर्न लाग्यो। ती दुवै लड्दा लड्दै हात्तीबाट तल आए अनि अत्यन्त क्रोधपूर्वक एउटाले अर्कोमाथि भयङ्कर प्रहार गर्न लाग्यो। त्यस पछाडि ततो वेगात् खमुत्पत्य निपत्य च मृगारिणा। अनि सिंह वेगपूर्वक आकाशतिर उफ्रियो त्यस पछाडि र तल झरेर एक थप्पड चामरको थाप्लामा हानेको थियो। चामरको शिर धडबाट छुट्टियो। ल हेर्नुहोस्, भगवती देवीको जय होस्। त्यसै प्रकारले उदग्र पनि शिला र मुढाको वृक्षादिको चेष्टाले देवीद्वारा मारियो। कराल पनि दाँत र मुड्की र थप्पडले धाराशायी भयो। अब त्यस पछाडि उद्धत नामको दानव आयो। क्रोधित भएकी देवीले त्यसलाई गदाले हुर्काएर चकनाचुर पारिदिन्। भिन्दीपालले बास्कललाई र बाणलाई, ताम्रलाई र अन्धकलाई मारिन्। अनि त्यस पछाडि अब अनि तीन नेत्र हुने ईश्वरीले उग्रास्य मोग्रवीर्यं च तथैव च महाहनुम।
अनि उग्रास्य, उग्रवीर्य र महाहनुलाई त्रिशूलले अब त्यस पछाडि मारिदिन्। ल हेर्नुहोस्, बिडालस्य सिनाकायात पातयामास वै शिरः। तब तरवारले बिडालको शिर काटिदिनु भयो र दुर्धर दुर्मुख यी दुवैलाई आफ्ना बाणले यमलोक पुर्याइदिनु भयो। ल भगवती देवीको जय होस्। त्यसरी आफ्ना सेनाको संहार भएको देखेर महिषासुरले महिषको रूप धारण गरी देवीका ती गणहरूलाई त्रास, एकदम डर दिन लाग्यो। हेर्नुहोस्, तितर बितर बनाउन लाग्यो। अब कांसीतुण्ड प्रहारेण खुरक्षेपैस्तथा परान, कसैलाई थुतुनुको प्रहारले, कसैलाई खुरले हिर्काएर, कसैलाई पुच्छरले तथा कतिलाई सिंहले, कति गणलाई आफ्नो बेगले, कतिलाई सिंहनादले, कतिलाई फन फनी घुमाएर, कतिलाई निश्वास वायुको बेगले उठाएर भूतलमा गिराइदियो र मारिदियो। ल हेर्नुहोस्, अब यस प्रकार गणहरूलाई ढलाएर त्यो असुर देवीको सिंहलाई मार्न झोकियो। हेर्नुहोस्, असुर पनि कहाँ कमको छ र। त्यो देखेर अम्बिकालाई रिस उठ्यो। उता पराक्रमी महिषासुर पनि रिसाएर खुरले भूमि खोस्रँदै खोस्रँदै आफ्ना सिंहले ठुला ठुला पर्वत उचालेर फ्याँक्दै गर्जन लाग्यो। त्यसले खुरले खोस्रँदा पृथ्वी फाटिन्, त्यसको पुच्छरको ताडनाले समुद्र छचल्कियो, सबै लोक डुबाउन लाग्यो। हान्ने सिंहको आघातले बादल पनि टुक्रा टुक्रा भएर छरिए। त्यसको श्वासको प्रचण्ड वेगले अनेक पर्वतहरू आकाशमा उडी आकाशबाट भूमिमा पछारिन लागे। त्यो समयमा त्यसरी रिसाएको दैत्यलाई आफूतिर आउन लागेको देखि चण्डिकाले त्यसलाई मार्नको निम्ति तब अत्यन्त क्रोध गरिन्। त्यो समयमा उनले पास फ्याँकेर त्यस महाअसुरलाई बाँधिन्। अब देवीले बाँध्नुभयो। त्यस पछाडि बाँधिएपछि त्यस दैत्यले भैँसीको रूप त्यागिदियो। ल हेर्नुहोस् है, कति मायावी, भैँसीको रूप लिएर आएको थियो। तब तत्काल सिंहको रूपमा प्रकट भयो। ल भैँसीको रूप छोडिदियो, अब सिंह भइहाल्यो। त्यही समयमा त्यस अवस्थामा जगदम्बा जब त्यसलाई मार्न उद्यत भइन् तब तत्काल त्यो खड्गधारी पुरुषको रूपमा देखिन लाग्यो। हेर्नुहोस् है, कति रूप फेरेको। अनि देवीले तुरुन्त बाण वर्षा गरेर ढाल तरबार सहित त्यस पुरुषलाई मार्न आँटिन् त त्यतिमै त्यो गजराजको रूपमा खड्ग र ढाल साथसाथै गजराजको रूपमा ऊ परिणत भयो त्यो समयमा। अब त्यस पछाडि अनि आफ्नो सुँडले देवीको विशाल सिंहलाई तान्न र गर्जन थाल्यो। देवीले तत्काल त्यसको तान्ने सुँड खड्गले काटिदिन्। ल हेर्नुहोस्, फेरि त्यस दैत्यले पहिलेको जस्तै महिष रूप धारण गर्यो र पहिलेको जस्तै गरी तिनै लोकलाई व्याकुल पार्न लाग्यो। अनि रिसले आगो झैँ भएकी चण्डिका देवी बारम्बार उत्तम मधुपान गर्न लागिन् र राता राता आँखा पारेर हाँस्न लागिन्। उता त्यो बल र पराक्रमले उन्मत्त भएको राक्षस पनि गर्जन लाग्यो। आफ्ना सिंहले चण्डिकामाथि पर्वत फ्याँक्न लाग्यो। त्यो समयमा यहाँनिर त्यहाँ अब उसबाट फ्याँकिएका पर्वतका थुम्काहरूलाई आफ्ना बाणले धुलो पार्दै मदिरापानले उन्मत्त भएको चेहरा रातिएको बोली लटपटिएको उसलाई भनिन्। देवीले भन्नुभयो यहाँनिर, गर्ज गर्ज क्षण मूढ मधु यावत पिबाम्यहम्। हे मूढ, म जबसम्म मधुपान गर्दछु तबसम्म त खुब गर्जी। मेरो हातबाट यहीँ तेरो मृत्यु भएपछि देवताहरू पनि चाँडै गर्जनेछन्। अहिले त गर्जिँदैछस् नि, अब तेरो मृत्यु भएपछि त गर्जने अरू पनि छन् नि। त्यसैले आफू गर्जँदै गर्दा अरू पनि मेरा लागि गर्जन्छन् कि गर्जँदैनन् त्यो विचार गर्नुपर्दछ। देवीले यसरी भनिदिनु भयो। ल त्यस पछाडि ऋषिले अगाडि गएर भन्दै हुनुहुन्छ, मेधा ऋषिले यति भनेर देवी उफ्री त्यस महादैत्यमाथि सवार भई त्यसलाई आफ्ना पाउले थिची सुनले त्यसको कण्ठमा प्रहार गरिन्। देवीको पाउले थिचिए पनि महिषासुर आफ्नो मुखबाट अर्को रूप, अब त्यो जो देवीबाट थिचिसकेपछि महिषासुर आफ्नो मुखबाट अर्को रूपमा निस्कन लाग्यो फेरि। ल हेर्नुहोस्, आधा शरीर मात्र बाहिर निस्कन पाएको थियो, देवीले आफ्नो प्रभावद्वारा रोकिदिन्। अब त्यो समयमा अनि आधा नै निस्किएको भयो। अनि त्यो असुर देवीसित युद्ध गर्न लाग्यो अनि देवीले ठूलो तरवारले त्यसको मस्तक काटी पृथ्वीमा खसाल्नुभयो। तब महिषासुर मरेपछि सारा दैत्य सेना हाहाकार गर्दै त्यहाँबाट भाग भए, सबै भाग्न थाले अनि सम्पूर्ण देवता खुब खुसी भए। तुष्टुवुस्तां सुराः देवीं सह दिव्यैर्महर्षिभिः। देवताहरूले दिव्य महर्षिहरू सहित भएर देवीको स्तुति गरे। गन्धर्वराज गाउन थाले र अप्सराहरू नाच्न थाले। मेधा ऋषिले अगाडि गएर फेरि भन्नुहुन्छ, अत्यन्त पराक्रमी त्यो दुरात्मा महिषासुर र त्यसका समस्त सेना देवीद्वारा मारिएपछि हर्षले उठेका रोमाञ्चले सुन्दर शरीर भएका इन्द्रादि देवताहरूले शिरसहित काँध निहुराई अर्थात् भक्तिपूर्वक झुकेर देवी दुर्गाको उत्तम वचनद्वारा स्तुति गर्न लागे। देवताहरू अगाडि गएर भन्दछन्, देव्या यया तदमिदं जगदात्मशक्त्या निशेष देवगण शक्ति समूह मूर्त्या। सम्पूर्ण देवताका तेजको समूह नै जसको स्वरूप छ तथा जुन देवीले आफ्नो शक्तिद्वारा सारा यो जगत व्याप्त पारिराखेकी छन्, समस्त देवता र महर्षिहरूकी पूज्या ती जगदम्बालाई हामी भक्तिपूर्वक नमस्कार गर्दछौँ। ती हाम्रो देवीले कल्याण गरिरहुन्। जसको अनुपम प्रभाव र बलको वर्णन गर्न भगवान विष्णु, ब्रह्मा र शिवजी पनि बोल्दा थाक्दछन्। ती भगवती चण्डिका सम्पूर्ण जगतको पालन गर्न र अशुभ भएको नाश गर्ने बुद्धि प्रदान गरून्। ती भगवतीले हामीलाई त्यस्तो बुद्धि प्रदान गरून् कि सम्पूर्ण भएको नाश हुने बुद्धि प्रदान गरून्। जुन देवी पुण्यात्माहरूको घरमा लक्ष्मी रूपले र पापीहरूका घरमा दरिद्र रूपले तथा शुद्ध अन्तःकरण हुने व्यक्तिहरूको हृदयमा बुद्धि रूपले, सत्पुरुषमा श्रद्धा रूपले र कुलीन पुरुषमा लज्जा रूपले निवास गर्नुहुन्छ, त्यस्ती हजुरलाई हामी नमस्कार गर्दछौँ। यसरी यहाँनिर देवताहरूले स्तुति गरे महिषासुर मरेपछि। हे देवी, हजुर सम्पूर्ण विश्वको पालन गर्नुहोस्। हे दुर्गे, हजुरको यो अचिन्त्य रूप र असुरहरूको क्षय गर्ने ठूलो पराक्रम तथा देवता र सारा दैत्यगणका साथ भएको युद्धमा तपाईले प्रकट गरिएका अद्भुत चरित्रहरूकन हामी कसरी वर्णन गर्न सक्दछौँ? आहा, हामी त असमर्थ छौँ, हामी सक्दैनौँ। सृष्टिको उत्पत्तिमा तपाईँ नै कारण स्वरूप हुनुहुन्छ। हजुरमा सत्व रज तम तिनै गुण छन्, तापनि ती दोषसित तपाईँको कुनै संसर्गै हुन्न। आहा, कुनै संसर्ग छैन। ब्रह्मा, विष्णु र शिव पनि हजुरको महिमा जान्न सक्दैनन्, किनभने यो चराचर जगत हजुरको अंशभूत छ, प्राणी मात्रका लागि आधारभूत छ, किनकि तपाईँ नै एकमात्र सबको मूलभूत अव्याकृता पराप्रकृति होइबक्सनुहुन्छ। हे देवी, यज्ञादिमा जसको उच्चारणले देवता परितृप्त हुन्छन् ती स्वाहा तपाईँ नै हुनुहुन्छ। यसबाहेक तपाईँ पितृहरूलाई पनि तृप्ति दिनुहुन्छ। यसैले सबै जन तपाईलाई स्वधाको नामले अभिहित गर्दछन् कि स्वधा भनेर पनि तपाईलाई पुकार्दछन्। हे देवी, जो मोक्ष प्राप्तिको साधन छ, अचिन्त्य महाव्रत स्वरूपा छ, समस्त दोषरहित जितेन्द्रिय तत्त्वलाई नै सारा वस्तु मान्ने एवं मोक्षको अभिलाषा राख्ने मुनिजन जसको अभ्यास गर्दछन् ती भगवती पराविद्या हजुर नै होइबक्सनुहुन्छ। हजुर शब्द स्वरूपा तथा अत्यन्त निर्मल ऋग्वेद, यजुर्वेद र उद्गीतका मनोहर पद पाठले युक्त सामवेदको आधार पनि हजुर नै होइबक्सनुहुन्छ। हजुर नै हुनुहुन्छ सबै, यहाँनिर अरू केही पनि छैन। हे देवी, तपाईँ नै त्रयी तिनै वेद र भगवती षडैश्वर्यले युक्त हुनुहुन्छ। यस विश्वको उत्पत्ति र पालनको निम्ति वार्ता, कृषि र आजीविका को रूपमा प्रकट भएकी हजुर जगतको पीडा नाश गर्ने होइबक्सनुहुन्छ। हे देवी, जसले समस्त शास्त्रको सार ज्ञान हुन्छ त्यो मेधा शक्ति पनि हजुर नै हुनुहुन्छ। दुर्गम भवसागरबाट पारी तार्ने नौका रूप दुर्गा देवी पनि हजुर नै हुनुहुन्छ। तपाईँ आसक्ति रहित हुनुहुन्छ। मधुकैटभका शत्रु विष्णु भगवानको हृदयमा निवास गर्ने हे भगवती लक्ष्मी र चन्द्रशेखरद्वारा सम्मानित गौरी पनि हजुर नै हुनुहुन्छ। हजुरको मुख मन्द हास्ययुक्त निर्मल पूर्ण चन्द्रबिम्बको अनुकरण गर्ने अनि मनोहर सुनको कान्ति जस्तो कान्ति देखेर पनि महिषासुर मोहित नभई रिसाएर प्रहार गर्दभयो। यो निकै आश्चर्यको कुरा हो। हजुर यस्तै सुन्दरी हुनुहुन्छ, तर पनि त्यो महिषासुरले तपाईमाथि प्रहार गर्यो। हे देवी, त्यही मुख जब क्रोधयुक्त भएर उदयकालका चन्द्रमा झैँ रातो र आँखी भौँ बाङ्गी विकराल भयो, तब त्यो रूप देख्न साथ महिषासुरको प्राण निस्केन। यो झन आश्चर्यको कुरो हो, किनकि रिसाएका यमराजलाई देखेर को जीवित रहन सक्ला। हे देवी, तपाईँ खुसी हुनुहोस्। परमात्मा स्वरूप तपाईँ प्रसन्न हुँदा जगतको अभ्युदय हुन्छ र तपाईँ रिसाउँदा तत्काल नै कैयौँ कुलको सर्वनाश पनि हुन्छ। यो सबै हामीहरूले अहिले अनुभव गर्यौँ, किनकि महिषासुरका विशाल सेना एक क्षणमै हजुरको कोपले नष्ट भए। सदा अभ्युदय प्रदान गर्ने हजुर तपाईँ जसमाथि प्रसन्न हुनुहुन्छ तिनै देशका सम्मानित हुन्छन्, किनकि हजुर जहाँ प्रसन्न हुनुहुन्छ नि त्यहाँ बस्ने सबै के हुन्छन्? सम्मानित हुन्छन्। हजुरको सेवा गर्ने व्यक्ति सबै के हुन्छन्? सम्मानित हुन्छन् र तिनैलाई धन एवं कीर्ति पनि प्राप्त हुन्छ। तिनैको धर्म कहिल्यै क्षीण हुँदैन र तिनै आफ्ना स्त्री पुत्र र भृत्य चाकर सहित धन्य मानिन्छन्। हे देवी, हजुरकै कृपाले पुण्यात्मा पुरुष प्रतिदिन अत्यन्त श्रद्धापूर्वक सबै प्रकारका धर्मानुकूल कर्म गर्दछन् र त्यसकै प्रभावले स्वर्गमा पनि पुग्दछन्। अतः हजुर तिनै लोकमा निश्चित नै इच्छित फल दिनेवाली होइबक्सनुहुन्छ। हे दुर्गे, हजुरको स्मरण गर्न साथ नि सबै प्राणीको भय हजुर हरिदिनुहुन्छ। हजुर त यति महान हुनुहुन्छ र स्वास्थ्य पुरुषद्वारा चिन्तन गरिएपछि तिनलाई कल्याणमय बुद्धि पनि दिनुहुन्छ। दुःख दरिद्रता र भय हरण गर्नेवाली हे देवी, हजुर बाहेक अरू को छ जसको चित्त सबैको उपकार गर्नका लागि सदा सर्वदा रहन्छ, जहिले पनि तयार रहन्छ? अरू को छ होला र त्यस्तो उपकारका लागि? तर हजुर त हुनुहुन्छ। हे देवी, यी राक्षस मारिनाले संसारलाई सुख मिलोस् र यी राक्षस चिरकालसम्म नरकमा बस्नुपर्ने पाप भलै गरून्, यस बखत सङ्ग्राममा मरेर स्वर्ग जाउन् भन्ने ध्येयले नै निश्चय नै हजुरले यही विचार गरेर शत्रुको वध गर्नुहुन्छ। हजुरको हातबाट मरेको व्यक्ति पार अवश्य पनि पाउँछ नि, उसले पाउँदैन र पाउँछ। हजुर शत्रुमाथि शस्त्र प्रहार किन गर्नुहुन्छ? सबै असुरलाई दृष्टिपात मात्रले नै भस्म किन पारिदिनुहुन्न? हे देवी, यसमा एउटा रहस्य रहेको छ। ती शत्रु पनि मेरा शस्त्रले पवित्र भएर उत्तम लोकमा जाउन् भनेर नै हो हजुरले दृष्टिपातले उनीहरूलाई नष्ट भस्म नगर्नु भएको, शस्त्रले नै मार्नु भएको। यसरी शत्रुप्रति पनि हजुरको विचार उत्तम रहेको छ। हजुरले शत्रुको पनि उद्धार गर्नुहुन्छ। हे देवी, हजुरको शूल र खड्गको उग्र तेजले असुरहरूको आँखा नफुटेको पनि कारण के छ भने हजुरको निधारमा तिनीहरू हेरिरहन्छन्, जसमा अमृत किरणयुक्त चन्द्रमा विराजमान रहन्छन्। हे देवी, हजुरको शीलले अनुचित व्यवहारलाई नष्ट पार्दछ। फेरि यो रूप यस्तो छ कि हे देवी, जो कहिल्यै चिन्तनमा पनि आउन सक्दैन र जसको कसैसित तुलना पनि हुन सक्दैन। फेरि हजुरको बल र पराक्रमले ती दैत्यलाई पनि नाश गर्दछ, जसले उहिले देवगणको पराक्रमलाई पनि नष्ट पारिसकेका थिए। यसरी हजुरले शत्रुमाथि पनि आफ्नो दया नै प्रकट गर्नुभयो। हे वरदायिनी देवी, हजुरको यस पराक्रमको तुलना कोसित हुन सक्दछ र? शत्रुलाई भय दिने अत्यन्त मनोहर रूप पनि हजुर बाहेक अन्त कहाँ छ र? हजुरको नै छ त्यस्तो रूप। हृदयमा कृपा र युद्धमा निष्ठुरता, यी दुवै कुरा तिनै लोकमा हजुरमै मात्र देखिन्छ। हे माता, हजुरले शत्रु संहार गरेर त्रैलोक्यको नै रक्षा गर्नुभयो। ती शत्रुलाई पनि सङ्ग्राममा मारेर स्वर्ग पठाउनुभयो। ती उन्मत्त दैत्यबाट प्राप्त हुने हाम्रो भय पनि निवारण गरिदिनुभयो। यस्ती हजुरलाई नमस्कार छ। हे देवी, हजुर शूलले हाम्रो रक्षा गर्नुहोस्। हे अम्बिके, खड्गले, घण्टाको ध्वनि र धनुषको टङ्कारले पनि हामीहरूको रक्षा गर्नुहोस्। हे चण्डिके, पूर्व, पश्चिम र दक्षिण दिशामा हाम्रो रक्षा गर्नुहोस्। हे ईश्वरी, आफ्नो त्रिशूल घुमाएर हजुर उत्तर दिशामा हाम्रो रक्षा गर्नुहोस्। हजुरले त्रिशूल घुमाइदिनुहोस् र उत्तर दिशाको पनि रक्षा गरिदिनुहोस्। हे देवी, तिनै लोकमा हजुरका राम्रा र भयङ्कर रूप डुलिरहन्छन्, तीद्वारा पनि हजुर हाम्रो र भूलोकको रक्षा गर्नुहोस्। हे अम्बिके, हजुरका करपल्लभहरूमा शोभा पाउने खड्ग, शूल र गदा आदि जुन जुन अस्त्र छन् ती सबैद्वारा हजुर सबैतिरबाट हामीहरूको रक्षा गर्नुहोस्। यहाँ फेरि अगाडि गएर ऋषिले भन्दै हुनुहुन्छ, यसरी जब देवताहरूले दुर्गा देवीको स्तुति गर्दै नन्दनवनको दिव्य पुष्प र गन्ध चन्दनादिद्वारा जगतकी धात्री धारण गर्नेवालीलाई यसरी अब पूजा गरे तथा सबै मिलेर दिव्य धूपादिले भक्तिपूर्वक निवेदन गरे। तब देवीले प्रसन्न भएर प्रणाम गरिरहेका देवताहरूलाई भन्नुभयो। देवीले भन्नुभयो, हे देवता हो, मनमा जे इच्छा छ त्यो माग। देवताहरूले भने त्यो समयमा भगवती देवीले हाम्रो सबै इच्छा पूर्ण गरिदिनु भयो, अब केही शेष छैन, हजुरले सबै हाम्रो इच्छा पुरा गरिदिइसक्नु भएको छ नि हे देवी, किनकि हाम्रो यो प्रबल शत्रु महिषासुर मारियो, यो मारिनु थियो, यो मारियो, हजुरले त धेरै ठुलो कृपा गर्नुभएको छ। हे महेश्वरी, यदि हजुर हामीलाई वर दिने इच्छा गर्नुहुन्छ भने हामी जब जब हजुरको सम्झना गर्नेछौँ तब तब दर्शन दिएर कष्ट निवारण गर्नुहोस्। हे अम्बिके, सुन्दर मुखवाली जो मनुष्य यी स्तोत्रले हजुरको स्तुति गर्दछन् उनलाई धन समृद्धि दिनुका साथै तिनको धन, स्त्री आदि सम्पत्ति बढाउन सदा हामीमाथि प्रसन्न रहनुहोस्। यसरी देवताहरूले भने। ऋषिले अगाडि गएर भन्नुहुन्छ, हे राजन, देवताहरूले जब आफ्नो र जगतको कल्याणका निम्ति भद्रकाली देवीलाई यसरी प्रसन्न पारेपछि देवीले तथास्तु भनेर अन्तर्ध्यान हुनुभयो। हे भूपाल, यसरी पूर्वकालमा तिनै लोकको हित गर्ने देवी जसरी देवताका तेजबाट प्रकट हुनुभएको थियो त्यो वृत्तान्त सबै मैले तपाईहरूलाई सुनाएँ। अब फेरि देवगणको उपकार गर्ने ती देवी सबै लोकको रक्षार्थ गौरी देवीको शरीरबाट शुम्भ निशुम्भको वध गर्न प्रकट हुनुभएको छ। त्यस पछाडि त्यो र देवताहरूको उपकार गर्न, एउटा त शुम्भ निशुम्भ आदिको वध गर्न, अर्को देवताहरूको उपकार गर्नका लागि प्रकट हुनुभएको छ। तिनै लोकको रक्षा गर्न फेरि जसरी उहाँ उत्पन्न हुनुभयो त्यो कुरो अब म यथावत रूपमा यस पछाडि वर्णन गर्नेछु भनेर यसरी ऋषिले भन्नुभएको यी कथा प्रसङ्गहरू हजुरहरू समक्षमा हामीले प्रस्तुत गर्यौँ। श्री जगदम्बिकार्पणमस्तु। भगवती माताको जय हो।